पछाडि भ्यू देख्न सक्नुहुन्छ गाइज, यस्तो दामी भ्यू छ है।
गाह्रो छ हौ घुम्न पनि।
बाटो हेर्नुहोस् त गाइज, यस्तो दामी छ यार। ठाउँ हेर्न सक्नु। Hello guys, what's up, welcome to my next video है त। आज चाहिँ हामी घुम्न जाँदैछौँ है। होइन, अब कहाँ हुन्छ त घुम्न जाने हामी भन्नाले फेरि तपाईँहरू कन्फ्युज हुनुभयो होला होइन, मलाई एक्लै देख्नुभयो। हामी भन्नाले गाइज, हामी बुढीसँग चाहिँ नि आज घुम्न जान लागिरहेछौँ। अनि हामी कुन ठाउँ जान्छौँ होइन, कहाँ जान्छौँ घुम्न।
हजुर। हो।
Okay, see on the way guys, हामी कता कता जान्छौँ है त। आज चाहिँ दामी चाहिँ घुम्न जान लागिरहेको बुढाबुढी हामी। Keep watching. And guys, हामी चाहिँ अहिले है अन the way. क्या खतरा छ त यार यहाँनिर यार। आज हामी चाहिँ अझै पनि बाटोमै छौँ होइन। तपाईँहरूलाई भन्नुपर्दा चाहिँ अलि अगाडिको भिडियोमा तपाईँहरू देख्न सक्नुहुन्थ्यो है, त्यो गुराँस फुलेको ठाउँमा गएको थियौँ नि त हामी। त्यो ठाउँमा चाहिँ बुढीलाई पनि यस्तो दामी लागेर जान मन लागेछ होइन। अनि हामी पनि अस्ति त्यो अलिक पानीले गर्दा डिस्टर्ब भएको हुनाले अलि त्यस्तो राम्रोसँग घुम्न पाइएन नि त। तर आज फेरि बुढीलाई लगेर म त्यो ठाउँमा चाहिँ घुम्न जाँदैछौँ है। आज चाहिँ मैले तपाईँहरूलाई एकदम दामी दामी चाहिँ नि गुराँसहरू चाहिँ अझ राम्रो तरिकाले अस्तिको भन्दा दामी तरिकाले देखाउने कोसिस गर्नेछु है त गाइज। अनि अस्ति हामी चाहिँ बाटो बिर्सिएर झुक्किएर चाहिँ तलनिर गएको थियौँ। आज चाहिँ अस्ति फर्किँदाखेरि चाहिँ बाटो थाहा भएर चाहिँ अहिले चाहिँ हामी ट्याक्कै यो सही बाटो गइरहेछौँ होइन। इजी नै छ बाटो चाहिँ,
सफा पानी हो।
सफा छ पानी। एन्ड गाइस, हामी चाहिँ अझै पनि यात्रै क्रममा छौँ है त। ट्याक्क देख्न सक्नुहुन्छ है, बाइक यहाँ छ। ओ बुढी त उडेर जान खोजिरहन् है। बाटोको हालत चाहिँ एज you can C यस्तो छ है त। अनि हामी जाने ठाउँतिर हेर्नु त है, आम्मा वाह, हेर्नु त नेचर।
त्यहाँनिर धेरै फुलेको थियो।
हामी जाने चाहिँ एक्ज्याक्टली उ त्यो ठाउँनिर हो है। त्यो ठाउँनिर गएर हामी अलिकति थोरै त्यो ठाउँदेखि चाहिँ यतातिर चाहिँ हिउँ पनि परे तपाईँहरू देख्न सक्नुहुन्छ है। हामी त्यो हिउँ भएको ठाउँमा पनि जानेछौँ है त हामी।
तल धेरै फुलेको थियो कि।
त्यो ठाउँको तल पनि यस्तो दामी गुराँसहरू फुलेको छ यार, तपाईँहरू अलिअलि देखिन्छ कि है, तर त्यहाँ चाहिँ अलिक गाह्रै होला, अलि तलै छ है जान। त्यही हो गाइज, हामी चाहिँ अझै पनि यात्रै क्रममा। अनि एकछिन रेस्ट लिएर ट्याक्क यो भ्यूहरू तपाईँहरूलाई देखाउन खोज्या हो। आहा, सुन्नुहोस् न त्यही कराइरहेको चरा अनि जङ्गल हेर्नुहोस् है। ओके गाइज, अब चाहिँ हामी फेरि तपाईँहरूलाई अरू ठाउँहरू पनि देखाउनेछौँ।
अब हामी गइरहेछौँ पानी खोज्न।
यो ठाउँको नाम के हो नानी? पेवा के हो यहाँनिर?
स्याकै।
ट्याक्कै पारी भने पेवा त।
नानी तिम्रो घर कहाँ? तिम्रो घर कहाँनिर तलको हो?
बोतल छैन नानी तिमीहरूको?
बोतल छ कि नै? सोधेर ल्याइदिउ न, अहिले
बोतल छ भने ल्याइदिउ, अहिले दिउँला है।
फर्किँदाखेरि ल्याइदिन्छौँ।
क्या चिसो गजब छ यार पानी यार।
भइहाल्छ नि, हिउँ पर्ने ठाउँको पानी चिसो। मेरो खुट्टा दुखेछ के।
कसो चिसो छ नि?
चिसो होइन, ओभरै चिसो छ। गइदिउ।
नाटक नगर है।
देख्न सक्नुहुन्छ साथीहरू, यस्तो छ बाटोको हालत। म चाहिँ झरेको छु बाइकले नतानेर।
छ हौ घुम्न पनि, रहर लागेर मात्र के गर्नु। देख्न सक्नुहुन्छ यतातिरको वनहरू, दामी छ दामी, तर बाटो पनि एकदम दामी नै भइरहेछ।
And we are on the way guys, you can see है, यस्तो दामी रुख छ क्या यो चाहिँ।
पारीको भ्यू देखाउन कति राम्रो देखिया उतातिर,
वाउ, हामी उतै ठाउँमा है त जान लाग्यो गाइज। त्यो फुल के को हो यार, यस्तो दामी छ यार यो पनि, सेतो कोइराल टाइपको देखिन्छ होइन हेर्दाखेरि।
कस्तो राम्रो छ, ठुलो छ, राम्रो खतरा छ। खुट्टा दुखेछ,
चाहिँ आइसक्यौँ है। अब ठ्याक्कै एक्ज्याक्ट यो ठाउँदेखि उकालो लाग्नुपर्छ है। हामी चाहिँ अस्ति पटकबाट उतातिर गएको थियौँ है। अब हामी उकालो लाग्दैछौँ गाइज। अनि माथि गएर चाहिँ के कस्तो छ दामी दामी भ्यूहरू तपाईँहरू देखाउनेछौँ। यो चाहिँ ठ्याक्क यो ठाउँको बस्ती हो है त साथीहरू। अनि यहाँनिर ड्याम पनि रहेछ। आमा यो बान्ना यस्तो दामी लगाएको छैन यार यहाँनिर, हेर्नु त है, गोठ पनि रहेछ है। एज you can C गुराँसहरू देखिन सुरु भइसकेका छन् होइन। यहाँदेखि चाहिँ अलि उकालो चढ्नुपर्छ है। हामी चाहिँ उकालो चढ्दैछौँ। ऊ त्यो माथि देखिरहेको त्यो ठाउँदेखि त्यहीँनिरै हो हामी एक्ज्याक्ट जानुपर्ने चाहिँ गाइस है। अझै पनि हामी बाटोमै छौँ, उकालो चढ्नुपर्छ है। यसरी यहाँदेखि आएको। अब एकछिन चाहिँ थकाइ मेट्नलाई पानी सानी खान लाग्छौँ है हामी चाहिँ। कस्तो छ बुढी अहिले अनुभव?
कठिन छ बासिन, नजाम जस्तो लाग्छ।
गजब भइरहेछ। 15 मिनट होला होइन, नजाने फर्क्यौँ है। ओके, हामी चाहिँ एकछिन विश्रामको मोडमा छौँ है गाइज। अनि अब हामी चाहिँ अलि उकालो अझै बाँकी छ। एज you can C हेर्नु त है ठाउँ जङ्गल ट्याक्क। वाउ, बाटो हेर्नुहोस् त गाइज, कस्तो दामी छ यार। ठाउँ हेर्न सक्नुहुन्छ। उकालोकै क्रममा छौँ है हामी चाहिँ अझै पनि। ठाउँ हेर्नुहोस् त है। Wow. And finally guys, wait is over and we are here at the destination place. अब हामी चाहिँ गुराँसहरू भएको ठाउँमा आइसक्यौँ है। अलिकति अहिले यो टाइममा फेरि गुराँसहरू पनि बिस्तारै अब झरिसकेका छन् होइन।
तल रहेछ राम्रो, तल
हँ खै तल दामी रहेछ यार, माथि पनि छ नि, माथि हेर न। Wow guys, you can see एकदम थकाइ लाग्यो है। यो ब्यागमा चाहिँ नि पानीहरू यताउति बोकेको गाह्रो भइरहेछ हिँड्न। यो ठ्याक्क हल्का माथिपट्टि अझ दामी छ क्या, म तपाईँहरूलाई देखाउने छु। ओ गाह्रो भयो। यहाँ छ नि त दामी, तर अलि पहिले जस्तो छैन होला, अहिले झरिसक्यो होला।
खै त यो त सब पक्रियो।
हिउँ यसको परपट्टि छ क्या हो कि कहाँ पक्रेला यार। अस्ति हामी आएर बसेको गोठ यहाँ, सायद त्यो गोठ पनि छ कि छैन अहिले। ऊ त्यहीँनिर माथि। वाह वाह गाइज वाह। ए बुढी कस्तो लाग्दैछ भन त?
एकदम दामी।
दामी लाग्दैछ। तिमी खास घोराइदेखि यही ठाउँमा आउनलाई आएको होइन गाइज?
त्यही त हो त हिउँ भएको
अझै उतापट्टि हो कि
होइन के?
हो र? अब जति छ त्यति जाउँला। अब हिउँहरू यहीँनिर हो कहाँ पारी जाम्ला नि त, एकछिन हिँडेर पनि छ कि।
This is the beauty of Rolpa guys. रोल्पाको यो 10 नम्बर वडा पर्ने है रोल्पा नगरपालिका।
ओ यो टपदेखि उताको हिउँ ल्याउँछ होला नि।
आउँछ होला त्यहाँ माथि जाउँला नि अहिले। वाउ, अलि अगाडि छ नि त, त्यहाँनिर छ नि अझै गुराँसहरू त। ब्याग लौटो एकछिन नउछाल्ने। अस्ति हाम्रो रुकुम टक्क सेरादेखि आउनुभएको दाईहरू चाहिँ यो गोठमा बस्नु भएको थियो। उहाँहरू चाहिँ हामीलाई अस्ति पानी परेको बेलामा हेल्प गर्नुभएको थियो है त। एन्ड गाइज हामी चाहिँ ऊ त्यो माथि टपमा जान खोजिरहेको छौँ है अहिले, किनभने त्यहाँ चाहिँ अलि अघि तलनिर हेर्दा त्यो ठाउँमा चाहिँ अलि हिउँ परेको पनि देखिरहेको थियो। त्यो ठाउँमा गएपछि वरपर कस्तो छ त्यो हेरेर यदि हिउँहरू परेको छ जान सकिने जस्तो छ भने चाहिँ त्योमा जाने चाहिँ सोच बनाइरहेको छौँ होइन। तर लास्ट हेर्दा नजिक देखिन्छ होइन, लास्ट चाहिँ टाढा छ गाइज, थकाइ लागिरहेछ। Let's see, hope snow पाइयोस् है, हिउँहरू पाइयोस्। त्यही हो गाइज, देख्न सक्नुहुन्छ होइन, पुरा यो कालो भएको चाहिँ यो हिउँहरू परेर हो कि यस्तो भएको है गाइज। अनि अगाडि पनि दामी दामी छ नि त ठाउँ, गुराँसहरू हेर्नुहोस् त है, हो र। वाउ, दामी है दामी।
त्यहाँनिर भिडियो बनाउनु जाऊँ न।
वाउ गाइज, हामी चाहिँ त्यो बाटो भएर आएको है, लगभग लगभग 2 घन्टा लाग्ने रहेछ लिबाङदेखि चाहिँ।
कस्तो राम्रो रहेछ
त्यही हो गाइज, हामी त्यो ठाउँमा अहिले पछि गएर भिडियो पनि सुट गर्नेछौँ है त। You can C हामी यो टपमा चाहिँ अलि जान सकेनौँ है, अझै माथि रहेछ, गाह्रो हुने भयो। बुढी के छ, कस्तो लाग्दैछ?
अलि डर लागिरहेछ, रमाइलो लागिरहेछ।
सुनसान छ नि त, हेर्नु नै। आमामा, अनि यो हेर्नु न यो हिमाल के यस्तो दामी देखिरहेछ है। यो कुन ठाउँको हिमाल रहेछ है। I think यो चाहिँ धौलागिरी, अन्नपूर्ण या सिस्ने तिनवटामा एउटा केही हुनसक्छ। कसैले चाहिँ थाहा पाउनुहुन्छ भने चाहिँ यसो भनिदिनु होला है त। हेर्नु त है ठाउँ गाइज है। एन्ड गाइज एकदम रहर त हो नि, यस्तो चिसो हावा चल्दैछ है।
त्यहाँ के मान्छेहरू।
हामी चाहिँ अब यस्तोमा पनि पुरा ओ as you can see the view guys.
ओए कस्तो झनै चिसो भयो,
बुढी आमा हेर्नु त है।
चिसो भयो नि रमाइलो भइरह।
हो ओके, घुमाउन लाग्दैन भन्थ्यो र अनि आज त ठिक छ नि है। पछाडि भ्यू देख्न सक्नुहुन्छ गाइज, यस्तो दामी भ्यू छ है। खै मान्छे कहाँनिर छन्?
त्यो माथि त्यहाँनिर टुप्पानिर त्यहाँ झन् कति चिसो छ होला नि।
Wow, this is the beauty of Rolpa guys. Okhreni तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ है त यो ठाउँमा चाहिँ।
एकदम राम्रो छ।
उदेखि लिबाङदेखि चाहिँ हाम्रो गाडीमा बाइकमा चाहिँ लगभग 2 आवर्सको जर्नी छ है, आउन सक्नुहुन्छ गाइज। अनि अगाडिपट्टिको भ्यूहरू पनि म देखाउने छु है त, you can see. And with this beautiful natural view है, अब चाहिँ यो माथि चाहिँ जान सकेन। अब हामी चाहिँ ऊ तल गुराँस फुलेको ठाउँ तपाईँहरू देख्न सक्नुहुन्छ, हामी त्यहीदेखि आएको। त्यहाँ गुराँसहरू यति दामी दामी छन्, we will show you. Okay guys, हामी चाहिँ अब झर्दैछौँ है, एकदम सर्टकटबाट। यो बाटो पनि यो जलजलाले जाने भनेर आएको बाटो होला, कतिपय ठाउँमा पहिरो गएर यो तलै अड्ड्या छ है, नत्र यहीँसम्म आउँदो रहेछ। हामी चाहिँ फर्किँदैछौँ गाइज। ओके, तल गुराँसहरू म देखाउने छु है त guys. Guys, this is Rolpa. You can see guys, हाम्रो राष्ट्रिय फुल रोडोडेन्ड्रन, हाम्रो लाली गुराँस। वाउ, हेर्नु है, यस्तो दामी दामी फुलेको छ। अझ you can C, हेर्नुहोस् यति सानो रुखमा पनि यस्तो दामी फुलेको छ है। आहा, क्या बबाल यार, हेर्नु त है गाइज। वाउ, यति मात्र नभएर हेर्नु पारी पारीसम्म यस्तो दामी फुलेको छ है। उताको पनि देखाउने छु गाइज म। यता हेर्नु त गाइज, यो केटी मान्छेहरूको रहर। हेलो, आम्मा, पुरा साडी बोकेर झोलामा है। यता हेरेर केही भन्नु छ? एक बारको जुनीमा है।
यो भिडियो स्पेसल भारतीको लागि यहाँ हेर्न सक्नुहुन्छ भारती।
भारती साली किन आएनौ? देख्यौ नि होइन गुराँस। ल हेर्नुहोस् त गुराँस, आम्मा।
चौपारीदेखि मेरो भिडियो बनाइदियो।
And guys, you can see, अझ दामी दामी गुराँसहरूको ठाउँतिर आइरहेछौँ है हामी। माथि पनि छन् होइन, रोड चाहिँ माथि छ। हामी चाहिँ यो साइडदेखि छड्के छड्के जाने भनेर आएको। वाउ वाउ गाइज वाउ, तपाईँहरू मनाङ मुस्ताङ घुम्न जानुहुन्छ होइन रोल्पालीहरू, कहिलेकाहीँ यो ठाउँमा पनि आउनुहोस् न त गाइज। आफ्नो नजिकको चाहिँ जिल्लाको स्थानीय ठाउँहरूमा चाहिँ यसो घुम्नु पऱ्यो नि त गाइज। अझ अगाडि हेर्नुहोस् न, अझ म त्यहाँ लगेर जान्छु है तपाईँहरूलाई।
देख्न सक्नुहुन्छ साथी यहाँको भ्यू। यहाँ हजुरले चाउचाउ खाइराख्नु भएको छ।
हजुरले
म हजुरले भिडियो बनाइरहेको छु। त्यहाँ माथिदेखि आएर
ओहो यार,
रेस्ट गरिरहेछौँ है हामीहरू चाहिँ, देख्न सक्नुहुन्छ।
चाहिँ अब माथिदेखि झरिसक्यौँ होइन। अब चाहिँ लगभग दिउँसै छ, रात नपर्दै अगाडि पुग्छौँ होला होइन। यात्रा चाहिँ अलिकति कठिन छ। के अरे?
ल्याएको कोसेली यहीको लागि त्यति दुःख गरेर गएको।
ओके। सेम मेरो दाइलाई गायो अस्तिको।
साँच्चै हो नि, कस्तो दुःख भएको छ।
ल ओके गाइज, भएसम्म बाटोको अलिअलि देखाउने छु है त। ओ गाइज, हामी चाहिँ फर्किँदैछौँ है। बाटो चाहिँ यहाँनिर पनि एकदम डेन्जर छ यार, एज you can C होइन।
हिँडेर हिँडेर भइदिएको।
ओहो हो ओहो हो ओहो। यहाँ चाहिँ जे होस् चार पाँचवटा चाहिँ घरहरू रहेछ, गोठ पनि होला सायद होइन। खासै मान्छेहरू चाहिँ देखिनु भइरहन्न। त्यहाँ जाँगरसँग लगाएको नि। यहाँनिर चाहिँ एउटा ताल छ है। अब म चाहिँ जहाज चलाउँछु यसमा, पानी जहाज गाइज,
पानीमा जहाज चलाउने रहेछ।
पानी जहाज के ए चलाइदिइहाल्छु नि मैले त, ढुङ्गा जस्तै हो जहाज पनि हो।
तपाईँ।
ओके गाइस, हामी चाहिँ अब घरतर्फ जाँदै। हिजो ठ्याक्कै रात परेको थियो है आउँदाखेरि, अनि आज बनाएको है। अनि thank you for watching. नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला है त, लाइक कमेन्ट गर्नु होला, सेयर गरिदिनु होला। Thank you.